अहिले चाहिँ यो कफी खेती गरेर चाहिँ घरायसी व्यापार चलाउनु ठिकै छ। मैले 10 वर्ष भयो।
10 वर्ष पुग्यो।
हजुर, पहिला त त्यस्तै 500 बोट जति थियो। अहिले उता पारी खेततिर पनि रोप्यो। पहिला धान रोपेको ठाउँमा धानभन्दा त यो कफीको डबल आउँछ नि त। अब 5000को मकै कोदो आउँछ भने त्यहाँ कफी रोप्दाखेरि 1 लाख जति आउँछ। त्यही भएर खेती गर्दै जाँदा त्यही खुसी लाग्यो। पहिला यो बारीमा मात्रै रोपेको थियो, अनि फेरि खेतमा पनि रोप्नु थाल्यो, यही हुन्छ होला भनेर।
कुचो बेच्नलाई अब पनौतीसम्म बोकेर हिँड्ने मान्छे म आफै, तर आफ्नै आँगनमा अहिले गाडी आउँछ सर। मनमा कति हर्ष होला त सर, हेर्नुहोस्। पहिला गाडी देख्न कहाँ पुग्नु पर्थ्यो होइन सर, रोड हेर्नलाई। अहिले आफ्नै आँगनमा रोड, आफ्नै घरमा रोजगार होइन सर, आफ्नै अब गाउँमा हरियाली छ सर। यहाँ तिरपलमा सुकिसकेपछि फेरि एक ठाउँमा तपाईँको तिरपल ओछ्याएर मजाले तपाईँको त्यो चाङ लगाएर राख्ने सर, त्यहाँ चाहिँ गोदाम लगाएर राख्ने, स्टोर बनाएर। त्यो स्टोरमा तपाईँको यो अलिक कुलमा हुँदैन, अलिक ड्राई नै अब राम्रो ठाउँ चाहिन्छ होइन, सुक्खा ठाउँमा मजाले राख्नुपर्छ। त्यो फेरि यो बोरामा हाल्यो भने फेरि यो ढुसी आउन सकिन्छ होइन। यो बाहिरबाट हेर्दाखेरि यो पूर्ण रूपले सुकेको भए पनि यो भित्र कुनै चाहिँ अलिकति चिस्यान बस्दो रहेछ यसमा सर होइन। त्यही भएर यो भित्रबाट चिस्यान फैलिएर बाहिर ढुसी आउँछ भनेर चाहिँ गरेपछि जे पनि हुन्छ सर, हुँदो रहेछ होइन। हामीले यो माटोमा चलायो, माटोलाई माया गर्यो, आफ्नो देशलाई माया गर्यो भने जे पनि हुने रहेछ सर। हेर्नुहोस्।